दुर्गा प्रसाईको प्रारम्भिक बयान, प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि सहन सकिन। मेरो प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना होइन। शिक्षा मन्त्रीको राजीनामाले मच्यो तहल्का, ओली अझै शिक्षकलाई गर्दैछन् कटाक्ष।
यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ।
रवि लामिछानेले पठाए आफ्ना चारजना सांसदलाई सन्देश, प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष।
कुरा उल्टाउने पाल्टाउनेहरूले धेरै खालका गर्छन्, गर्न दिउँ।
एमालेका सांसद पत्रकारमाथि आक्रोशित, अब रिपोर्टिङमा समेत रोक लगाउने प्रस्ताव।
समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो।
राजेन्द्र प्रसाद लिङ्गदेनका फेरिएका दुई बोली।
हामी निषेधित क्षेत्रमा गएर हामीले सरकारको ध्यान आकर्षण गर्छौँ, प्रदर्शन गर्छौँ भनेका थियौँ, त्यो सफल भएको छ।
7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले विशेष गरी तीनवटा विषय उठान गर्ने जमर्को गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना माननीय सांसदहरू रातारात भैरवा गएका छन् र त्यहाँको जिल्ला कारागारमा रवि लामिछानेलाई भेटेका छन्। रवि लामिछानेको कारागारमा स्वास्थ्य अवस्था के छ, कसरी बसिरहेका छन् र रवि लामिछानेले केही सन्देशहरू बाहिर लानको लागि भनेका छन् र उनीहरूले के सन्देश रवि लामिछानेबाट ल्याएका छन् त्यो बारेमा जानकारी गराउनेछौँ। र त्यस्तै गरिकन रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ र मङ्गलबारको लागि फेरि सुनवाई हुने भएको छ, पेशी तोकिएको छ। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। अर्को विषय रहेको छ दुर्गा प्रसाई। हो, दुर्गा प्रसाई यति बेला प्रहरीको हिरासतमा छन्। 15 गतेको 3 कुनेको घटनाले गर्दा त्यसैलाई आधार मानेर त्यो दिनको प्रदर्शनका उनी जनकमान्डर पनि थिए। त्यसैले गर्दाखेरि अहिले प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ र हिरासतमा राखेको छ। प्रहरीले यति बेला 84 जनालाई अहिले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ 3 कुनेको घटनालाई आधार मानेर। र अहिले दुर्गा प्रसाईसँग पनि प्रारम्भिक बयान प्रहरीले लिइसकेको छ र प्रारम्भिक बयानमा दुर्गा प्रसाईलाई के भनेका छन् त्यो विषय पनि आजको हेडलाइन विशेषमा हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ शिक्षा मन्त्री विद्या भट्टराई। शिक्षा मन्त्री विद्या भट्टराईले यति बेला मन्त्री पदबाट राजीनामा दिएकी छन्। राजीनामा दिनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री विद्या भट्टराईलाई भेट गर्न बोलाएका थिए र मन्त्री भट्टराई केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेट्न गएकी थिइन् र उनी जब भेट गरिन्, उनले भेट गरिसकेपछि एकाएक त्यसको केही समयपछि राजीनामा आयो। आखिर भेटमा के भयो र विद्या भट्टराईले आखिर यो राजीनामा दिनुपर्ने अवस्था किन आयो? यति बेला ओलीजीका आफ्नै दलका माननीय सांसद जो मन्त्री भएका छन् उनीहरू पनि यति बेला मन्त्रीको रूपमा काम गर्न नसक्ने अवस्थाको एउटा मेसेज यो घटनाले दिएको छ। त दर्शकवृन्द, हामी यो विषय प्रसङ्ग पनि जोड्नेछौँ र अर्को प्रसङ्ग हामी जोड्नेछौँ। अहिले पत्रकार विशेष गरी अहिले सबैलाई घाँडो भइरहेका छन्। आज नेकपा एमालेका माननीय सांसद जो समानुपातिकबाट कोटामा परेका हुन् रघुजी पन्तले पत्रकारहरूलाई अब समितिका बैठकहरूमा इन्ट्री गर्न नदिने, रोक लगाउने, प्रतिबन्ध गर्नुपर्छ भन्ने खालको त्यो खालको अभिव्यक्ति रघुजी पन्तले दिएका छन् र उनले निकै ठुलो कुरा पनि गरेका छन्। म त्यसबेला 2051 सालमा नेपाल पत्रकार महासङ्घको महासचिव थिएँ। जब पार्टीले मलाई टिकट दियो त्यस पश्चात मैले महासङ्घको महासचिव छाडिदिएँ। म पनि नेपाल पत्रकार महासङ्घको म केन्द्रीय अध्यक्ष सभापति हुन सक्थेँ भनेर आफूले धेरै नै पत्रकारिता बुझेको, त्यसैले विभिन्न देशका उदाहरण दिँदै उनले के भनेका छन् भने अब पत्रकारहरूलाई समितिका बैठकहरूमा प्रवेश गर्न रोक लगाउनुपर्छ। त दर्शकवृन्द, यो खालको मनोविज्ञान अहिले जसरी नेकपा एमालेका माननीय सांसदमा र विशेष गरी एमालेका केही माननीय सांसदमा जुन देखिएको छ यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ र अर्को विषय प्रसङ्ग हामी अन्तिममा छोटो मिठो ढङ्गले प्रस्तुत गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बोली कसरी फेरेका छन् र आखिर यो बोली किन फेरे, यहाँ प्रश्न आएको छ। र हामीले योभन्दा अघिल्लो भिडियोमा पनि गिरफ्तारी कि नौटङ्की भन्ने शीर्षकमा भिडियो सामग्री यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ र यहाँहरूलाई हामी राजेन्द्र प्रसाद लिङ्गदेनले जुन बोली फेरेका छन् त्यसको हामी जस्ताको तस्तै भिडियो सहित सामग्री यहाँ समक्ष हामी अन्तिममा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाई यति बेला जिल्ला प्रहरी परिसरको हिरासतमा रहेका छन्। दुर्गा प्रसाई, रविन्द्र मिश्र, डाक्टर धवल शमशेर राणा लगायत 15 गते तिनकुनेको घटनालाई आधार मानेर प्रहरीले 84 जनालाई पक्राउ गरेर कानुनी कारवाही अघि बढाएको तपाईँ हामीलाई जानकारी नै छ। तर यति बेला डाक्टर धवल शमशेर राणा हाजिर जमानीमा छुटेका छन् र उनी उपचारका लागि मुम्बई गएका समाचार पनि आइसकेका छन्। उनको स्वास्थ्य अवस्था र फलोअप स्वास्थ्य परीक्षणका कारणले गर्दा उनलाई हाजिर जमानीमा छोडियो भन्ने समाचार पनि आएकै छन्। यहाँले त्यो समाचार पक्कै पनि हेरिसक्नु भएको छ। दुर्गा प्रसाई 15 गते घटनाका कमान्डर हुन्, जुन प्रदर्शन भएको थियो। उनी विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान मुद्दामा समेत अनुसन्धान गर्ने तयारी गरिरहेको अहिले सञ्चार माध्यमका समाचार अनुसार त्यही बुझिएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले बयान लिन सुरु गरिसकेको छ। प्रहरीले सबैको बयान सकिएपछि उनीहरूको बयानका आधारमा प्रश्न तयार गरेर पूर्ण बयान चाहिँ दुर्गा प्रसाईसँग त्यस पश्चात मात्र गर्ने त्यो तयारी गरेका कुराहरू पनि जानकारीमा आएका छन्। तर दुर्गा प्रसाईसँग प्रारम्भिक बयान भने प्रहरीले लिइसकेको छ र अहिलेको अवस्था हेर्दाखेरि जुन अघि हामीले चारवटा कसुरका कुराहरू गऱ्यौँ, अभियोगका कुराहरू गऱ्यौँ, सङ्गठित मुद्दा चलाइएका कारण प्रहरीले 60 दिनसम्म थुनामा राखेर दुर्गा प्रसाईलाई अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको छ, किनभने सङ्गठित मुद्दा पनि दर्ता गर्ने त्यो खालको अभियोग पनि लगाइएको छ। दुर्गा प्रसाईमा कुनै खालको हीनता बोध र डरको भावना नरहेको प्रहरीहरू बताउँछन्। दुर्गा प्रसाई अहिले जसरी हिरासतमा बसेका छन्, उनमा कुनै किसिमको हीनता बोध र कुनै पनि डरको भावना चाहिँ नरहेको पनि प्रहरीहरू बताउँछन्। त दुर्गा प्रसाईले आखिर प्रारम्भिक बयानमा के के बोले, प्रारम्भिक बयान के के दिए, त्यो यहाँ हामी स्क्रिनमा पनि देखाउनेछौँ र हामी पढेर पनि सुनाउनेछौँ। प्रारम्भिक बयानमा चैत्र 15 गतेको तिनकुनेको प्रदर्शन राज संस्था पुनर्स्थापनाका लागि गरिएको थियो। आगजनी र मान्छे मार्ने उद्देश्यले गरिएको होइन, दुर्भाग्य भयो। यसमा राज्यको भूमिका पनि उत्तिकै छ। प्रदर्शनमा आफ्नो अराजकता मचाउने र मान्छे मार्ने कुनै पनि नियत थिएन, तर आफ्नो कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि सहन सकिन। मेरो प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना होइन। स्टेजमै अश्रु ग्यास हानेपछि असह्य भयो, भित्रैबाट रिस उठेर आयो अनि गाडी त्यसरी हुइकाएको हुँ। बरु मेरो सबै सम्पत्ति सकियोस्, म यो आन्दोलन रोक्नेवाला छैन। त दर्शकवृन्द, प्रारम्भिक बयान भनेर अहिले केही सञ्चार माध्यममा पनि यी समाचारहरू आइसकेका छन् र दुर्गा प्रसाईमा कहीँ कतै हिंसा बोध र डरको भावना नरहेका कुराहरू पनि अहिले बाहिर आएका छन्। यो प्रारम्भिक बयानको हामीले प्रसङ्ग जोड्यौँ। अब उनीसँग फेरि पूर्ण बयान चाहिँ प्रहरीले लिने रहेछ। एकातिर त्यो खालको स्थिति छ भने अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो खालको जुन पछिल्लो गतिविधिहरू देखाइरहेको छ त्यो विषय प्रसङ्ग पनि हामी जोड्ने छौँ। राजेन्द्र प्रसाद लिङ्गदेनका दुईवटा फरक खालका विचार भएका ती आफैमा एक आपसमा चाहिँ मेल नखाने त्यो प्रतिक्रियाका भिडियो पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ पूर्व गृहमन्त्री रवि लामिछाने। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रातारात राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना माननीय सांसदहरू भेट्नको लागि भैरवा गएका छन् र ती चारजना माननीय सांसदमा डाक्टर स्वर्णिम वाग्ले, हरि ढकाल, मनिष झा र त्यस्तै गरिकन विराज भक्त श्रेष्ठ रहेका छन्। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मात्र होइनन्, उनी उपसभापति हुन्। विराज भक्त श्रेष्ठ संसदीय दलका नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने थिए, उपनेता विराज भक्त श्रेष्ठ हुन्। अहिले रवि लामिछानेको सांसद पद निलम्बनमा परेको छ र त्यस्तै गरी प्रवक्ता पनि हुन् मनिष झा र अर्का रहेका छन् माननीय सांसद जो चितवन जिल्लाबाट नै निर्वाचित हुन् हरि ढकाल। त दर्शकवृन्द, हामीले मनिष झासँग सम्पर्क गरेका थियौँ, आखिर तपाईँहरू रातारात त्यहाँ किन जानुभयो? पार्टी सभापतिको रूपमा भेट्न जानुभयो अथवा के उद्देश्यका साथ भेट्नुभयो? हुन त अब रवि लामिछाने यति बेला कारागारमा परिसकेपछि, थुनाको लागि चाहिँ उनी कारागार चलान भइसकेपछि कार्यवाहक सभापतिको रूपमा डिपी अर्याल उपसभापतिलाई जिम्मेवारी त दिएको छ। कुराकानी के भयो र रवि लामिछानेको अवस्था के छ, उहाँको बसाइ के छ, के सन्देश पठाउनु भयो भन्ने कुरा गर्दाखेरि मनिष झाले हामीलाई के बताउनु भएको छ भने रवि लामिछाने अहिले सरकारको कमी कमजोरी औँल्याउनेहरू जतिलाई अहिलेको ओली सरकारले जसरी मुद्दा चलाइरहेको छ, जसरी धरपकड गरिरहेको छ, पक्राउ गरिरहेको छ, यसमा चाहिँ रवि लामिछाने असाध्यै चिन्तित रहेको र यसले चाहिँ सुशासन कायम हुन नसक्ने र देशको अहिलेको अवस्था त बिग्रन्छ नै, तर समग्र अहिलेको व्यवस्थालाई नै कमजोर पार्ने क्रियाकलापमा उद्धत भएर ओली सरकार गइरहेको भन्ने त्यो खालको महसुस गरेको र यो चाहिँ यसमा चाहिँ रवि लामिछाने चिन्तित रहेको सन्देश चाहिँ भनिदिनु होला भन्ने खालको आग्रह गरिएको कुरा पनि हामीलाई मनिष झाले बताएका छन्। त दर्शकवृन्द, त्यति मात्र होइन, रवि लामिछानेको स्वास्थ्य अवस्था के रहेछ भन्ने यहाँलाई लागिरहेको हुनसक्छ। स्वास्थ्य अवस्था सामान्य रहेको, ठिकठाकै रहेको र त्यहाँको बसाइको क्रममा रवि लामिछाने त्यस्तो डिप्रेसनमा गएको अथवा आत्तिएको, डराएको त्यस्तो केही पनि नरहेको र आफ्नो अन्तिम सास रहन्जेलसम्म यो देशमा आफू लडिरहने, देश र जनताको लागि आफू काम गरिरहने, जति सकिन्छ गरिरहने र आफू हरेस नखाने, नडराउने भन्ने खालको कुरा पनि गरेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यति मात्र होइन, अहिले थुनामा भए पनि अहिले यहाँहरूलाई जानकारी नै छ कि रवि लामिछानेका तर्फबाट उनकी श्रीमती निकिता पौडेल लामिछानेले चाहिँ बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी छिन् र त्यसमा आज हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुवालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएपछि सर्वोच्च अदालतले मङ्गलबारको लागि चाहिँ पेशी तोकेको छ। रवि लामिछानेलाई गैर कानुनी थुनामा राखेको दावी गर्दै रविका तर्फबाट श्रीमती निकिता पौडेल लामिछानेले आइतबार मात्र सर्वोच्च अदालतमा निवेदन दिएकी थिइन् र यो जुन बन्दी प्रत्यक्षीकरणको निवेदन छ यसलाई आधार मान्दै रवि लामिछानेले आफूलाई न्याय हुन्छ भन्ने कुरामा आशा राखेको र चाँडोभन्दा चाँडो आफू थुना मुक्त हुने त्यो खालको आशा राखेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। त सँगसँगै 12 गतेबाट संसद चल्दैछ र संसदमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको प्रस्तुति कसरी रहने, के कसरी हुने भन्ने कुरामा पनि केही छलफलहरू भएको हामीले बुझेका छौँ र त्यो जानकारी पनि हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यो त रवि लामिछानेको विषय प्रसङ्ग रह्यो। त रवि लामिछानेले एकातिर के सन्देश पठाए भन्दा अहिलेको सरकार सुशासनमा कमजोर छ, अहिलेको सरकारले सुशासनमा असाध्यै ध्यान दिएन यतिका समयसम्म। कङ्ग्रेस र एमालेको सरकार जसरी बन्यो सुशासनलाई नजरअन्दाज गरेर आफ्ना कमी कमजोरी भन्नेहरूलाई कर्यापझ्याप पार्ने, गिरफ्तारी गरेर मुद्दा चलाउने, त्यो खालको एउटा झुठा मुद्दाहरू क्रिएट गरेर चाहिँ अगाडि बढ्ने यो खालको अवस्था जुन देखिएको छ यसले हाम्रो व्यवस्थालाई कमजोर पारिरहेको छ भनेर रवि लामिछानेले भन्दै गर्दा अर्कोतर्फ भने केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली के भन्छन् भने उनी भन्छन् कुरा उल्टाउने पल्टाउनेहरूले धेरै खालका कुराहरू गर्छन्, गर्न दिउँ, हामीले देशलाई अगाडि बढाउँछौँ, सुशासन र विकासमा तीव्र गतिका साथ अघि बढाउँछौँ। योभन्दा अघिल्लो प्रचण्ड सरकारले आर्थिक अवस्था भद्र गोल गरेको रहेछ, यस्तो पनि कहीँ गरिन्छ भनेर अहिले पनि आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको लागि अहिलेको सरकार ढुक्कका साथ अडिग भएर काम गरेको आज पनि दोहोऱ्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार एउटा सुशासनको कुरा, भ्रष्टाचार नगर्ने कुरा, आफ्ना छेउछाउका कसैले पनि भ्रष्टाचार नगरेको कुरा र भ्रष्टाचार गर्नेलाई आफ्नो अरूको नभनी नछाड्ने कुरा यो बारम्बार भन्न केपी शर्मा ओली कहिले पनि पछि परेका छैनन्। ओलीजी त पछि परेका छैनन्, उनका जुन आसेपासे छन्, उनीसँग जोडिएका छन्, ती व्यक्तिहरूले पनि अहिले सामाजिक सञ्जाल हेऱ्यो भने यही विषयमा सामाजिक सञ्जाल रङ्गाइरहेका छन्। त दर्शकवृन्द, रवि लामिछानेको चिन्ता र हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आजको भनाइ सुन्ने हो भने रवि लामिछानेको चिन्तामा ओली प्रधानमन्त्री ओलीजीको काउन्टर जवाफ देखिन्छ। एकैछिन यो सुनौ।
कुरा उल्टाउने पाल्टाउनेहरूले धेरै खालका गर्छन्, गर्न दिउँ। हामी देशलाई अगाडि बढाउँछौँ सुशासन र विकासको बाटोमा। संक्षिप्तमा भन्दा सुशासन र विकास अहिलेको आवश्यकताका दुईटा प्रमुख कुरा हुन्, एउटा सुशासन, अर्को विकास। यी कुराहरू हामी अगाडि बढाएर छोड्छौँ र तीव्र गतिका साथ अगाडि बढाउँछौँ। अहिले त्यही ध्यानमा छ सरकार। देशको अर्थतन्त्र साँच्चै खोक्रो रित्तो बनाएको रहेछ। यसभन्दा अगाडि वास्तवमा यति नबुझिकन कदम चाल्ने वा बुझेर नै देशलाई बर्बाद पार्न खोज्ने के हुन् त्यो म भन्न सक्दिनँ। यति साह्रै नबुझ्ने त कसरी होला? यति साह्रै नबुझिकन कदम चालिएको त कसरी भन्न सकिएला? तर देशमा 7000 आयोजना थिए जम्मा भने बजेट घोषणाभन्दा अगाडि एक रातमा 11,000 थपिया छ। देशभरि 7000 योजना थिए, 11,000 थपेर 18,000 योजना पुर्याएर बजेट भद्रगोलसँग बाँडेर अब त्यसको पैसा कहाँबाट तिर्ने? पैसा छैन। फेरि
प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासन सम्बन्धी प्रण, त्यो खालको अठोट यहाँहरूले सुनिसक्नुभयो। योभन्दा अघिल्लो सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई ठुलो गम्भीर आरोप लगाए, त्यो पनि सुन्नुभयो। हामी प्रश्न गर्न चाहन्छौँ, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री सर्वप्रथम बनाउने 79को निर्वाचनपछि को हो? बालकोटमा बोलाएर प्रधानमन्त्री बनाउने केपी शर्मा ओलीजी प्रचण्डजीलाई तपाईँ आफै हो। त्यस्तै गरिकन नेकपा एमाले पनि प्रचण्डजीको नेतृत्वमा सरकारमा नगएको चाहिँ होइन। यो पछिल्लो पटक नै 2-4 महिनामा यो सारा भद्रगोल भयो भनेर भन्दा के मान्छेले पत्याउँछन्? त्यस कारणले गर्दाखेरि अहिले यस्तो खालको चाहिँ अवस्था आएको छ। प्रचण्डजीको भाषण सुन्ने हो भने यो देश भद्रगोल र डुबाउने सरकार भनेकै ओलीजीको नेतृत्वको सरकार हो। ओलीजीको भनाइ सुन्ने हो भने यो देश भद्रगोल बनाउने नै प्रचण्डजीको नेतृत्वको सरकार हो। यी एक आपसमा खपतका कुराहरू गर्ने र एक आपसमा आफ्ना कुर्सीका लागि, शासन सत्ताका लागि कुरा गर्ने दोहोरी त यहाँहरूको चलिरहला, तर देश र जनताको कल्याण चाहिँ यहाँहरूका रवैयाले गर्दा नहुने नै भयो। यो खालको स्थिति चाहिँ देखिएको छ। यतिसम्म कि केपी शर्मा ओलीको क्याबिनेटमा आफ्नै दलका माननीय सांसद जो मन्त्री भएकी थिइन्, शिक्षा मन्त्री विद्या भट्टराईले समेत यति बेला राजीनामा दिनुपर्ने अवस्था आएको छ। शिक्षकहरूको निरन्तर आन्दोलन छ, प्रधानमन्त्रीको निरन्तर कटाक्ष छ। शिक्षा मन्त्रीलाई तनाव भयो, शिक्षा मन्त्री विभिन्न परिस्थितिले गर्दा घेराबन्दीमा परिन् र लाग्छ आज जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्नको लागि बोलाए, त्यहाँनिर शिक्षा मन्त्री र केपी शर्मा ओलीको बीचमा कुरा नमिलेको यसले सङ्केत गरेको छ। यदि कुरा मिलेको थियो भने पक्कै पनि शिक्षा मन्त्रीले राजीनामा दिने थिएनन् होला। हुन त सञ्चार माध्यममा धेरै खालका लाइनबाट समाचार आइरहेका छन्, तर एउटा सामान्य सिद्धान्त चाहिँ के हो भने प्रधानमन्त्री र मन्त्रीको बीचमा कुरा मिल्छ भने मन्त्रीले कहिले पनि राजीनामा गर्दैन, किनभने जब कुरा मिल्दैन अनि उसलाई तनाव हुन्छ अनि मात्र उसले राजीनामा गर्छ। त यसले के देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिक्षा मन्त्रीको कुरा त्यहाँ मिलेन, किनभने शिक्षकहरू निरन्तर आन्दोलनमा, सडक आन्दोलनमा छन्, तर उनीहरूको सर्लक्कै मागलाई सम्बोधन गर्ने खालको, उनीहरूलाई आश्वस्त पार्ने खालको त्यो खालको कुरा प्रधानमन्त्रीबाट आएको छैन। र आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेका छन् भने शिक्षकहरूको आन्दोलनलाई मध्यनजर गर्दै उनले के भनेका छन् भने शिक्षकहरूलाई यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान आउनुपर्छ? पर्दैन। छलफल र प्रक्रियामा छ ऐन, त्यही अनुसारले हुन्छ, कहिले हुने हो अत्तोपत्तो छैन। अरू ऐन सडकमा उफ्रेर आएको हो। कतिपय ऐन र कतिपय कानुनका विषयमा त अहिले पनि विरोध जारी नै छ। अब यो खालको हल्का फुल्का ढङ्गको तर्क दिन्छन्। हामीले ऐन ल्याउँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन, तपाईँहरूले त्यो ऐन ल्यायौँ भनेर क्रेडिट लिनको लागि यत्रो दुःख नगर्नुहोस्, ऐन आइहाल्छ, यसरी सडकमा चाहिँ नै यस्तो रमिता नदेखाउनु होला भन्ने यो खालको कटाक्ष, यो खालको आक्रोश शिक्षकहरूमाथि आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। एकैछिन यो भनाइ पनि सुनौँ।
यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन।
शिक्षकहरूप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति यहाँहरूले सुनिसक्नुभयो। प्रधानमन्त्री भनेको एउटा देशको अभिभावक हुन्छ, तर प्रधानमन्त्रीलाई आफ्नो जय जयकार नहुने, आफूलाई असाध्यै सजिलो वातावरण नहुने अवस्था देख्यो कि रिसाउने, आक्रामक हुने, कटाक्ष गर्ने यो खालको सायद उहाँलाई बानी छ होला। यो खालको अवस्थाहरू हामीले पटक पटक देखिरहेका छौँ। तर साँच्चै भन्ने हो भने सरकार भनेको के हो, त्यसको अभिभावक भनेको को हो, त्यसको नेतृत्वकर्ता को हो भन्दाखेरि प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई रिसाउने छुट पनि छैन, होइन भने त्यो कुर्सीमा बस्न मिल्दैन। प्रतिशोध सान्ने छुट पनि छैन, होइन भने त्यो कुर्सीमा बस्न मिल्दैन। र गाली गलोचमा उत्रने त्यो छुट पनि प्रधानमन्त्रीलाई हुँदैन। किनभने प्रधानमन्त्री भनेको एउटा यस्तो गरिमामय पद हो, यस किसिमका अभिव्यक्तिहरूले यसले राम्रो सन्देश प्रधानमन्त्रीको पदलाई चाहिँ दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो पदमा बसिसकेपछि चाहे जो कोही होस् निकै शालीन हुनुपर्छ, सभ्य हुनुपर्छ। गाली गलौज, रिस राग यस्तो कुराहरू चाहिँ छुट हुँदैन। त्यति मात्र होइन, अहिले त जस्तो रवि लामिछानेले जुन सन्देश पठाएका छन् आफ्ना माननीय सांसदहरू मार्फत, आफ्नो आलोचना गर्नेहरूलाई चाहिँ कर्यापझ्याप पार्ने। अब अहिले त कस्तो भएको छ भने नेकपा एमालेका कतिपय माननीय सांसदहरू समेत अहिले मिडियाप्रति समेत आक्रामक हुन थालेका छन्। कहिले सदनभित्र छिर्न दिन हुँदैन भन्दै उफ्रिरहेको तपाईँ हामीले देखेका छौँ। अब हुँदाहुँदा आज नेकपा एमालेका समानुपातिक तर्फबाट भएका माननीय सांसद रघुजी पन्तले राज्य व्यवस्था तथा सुशासन समितिमा कतिसम्म भने अब यो कुनै पनि समितिको बैठकमा पत्रकारलाई पार्लियामेन्ट्री कमिटीमा चाहिँ अब इन्ट्री गर्नु हुँदैन। इन्ट्री गर्ने चलन कहाँ छ? अमेरिकामा छ कि क्यानाडामा छ कि? म पनि एउटा पत्रकार महासङ्घको केन्द्रीय महासचिव भएको व्यक्ति 51 सालमा मैले टिकट पाएँ अनि मैले त्यो पद छाडेँ। अर्थात् मैले राम्रोसँग पत्रकारिता बुझेको छु। अहिलेका मिडियाहरूले बडासँगले मिसइन्टरप्रिटेसन गरिरहेका छन्, एकदमै गलत व्याख्या होइन अपव्याख्या गरिरहेका छन्, त यो पाइँदैन भन्दै उनी आक्रामक रूपमा चाहिँ प्रस्तुत भएका छन्। मिडियालाई रोक लगाउनुपर्छ भन्ने प्रस्ताव राखेका छन्। हामी रघुजी पन्तजीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँले स्वतन्त्र पत्रकारिता गर्नुभएको थियो कि थिएन? सिम्पल प्रश्न। हामीले फेरि कसैलाई पनि साथीहरूलाई अन्यथा नहोस्, आज जति पनि हामीले कुनै पनि दलका शुभेच्छुक भनौँ या भातृ सङ्गठन भनेर पत्रकारहरूको सङ्गठन जसरी खोलेका छौँ र ती सङ्गठनमा आबद्ध सबै होइन है, फेरि कतिपय पत्रकारहरू, केही पत्रकारहरू जसलाई केही पार्टीबाट दलबाट फाइदा लिनु पनि छ होला या छैन होला, उहाँहरू नै जान्नुहोस्। जसरी अहिले सामाजिक सञ्जाल स्ट्याटस रङ्गाइरहनु भएको छ त्यो एकदम राम्रो पत्रकारिता हो। रघुजी पन्तजी, हिजो तपाईँले गरेको पत्रकारिता कस्तो थियो हामीलाई थाहा छैन। कुनै दिन तपाईँले स्वतन्त्र पत्रकारिता र आजको डिजिटल पत्रकारितालाई बेस बनाएर गर्नुभएको थियो भने त्यसको मिठास र सँगसँगै आएका चुनौतीको तपाईँले राम्रै अनुभव गर्नुहुन्थ्यो होला। तर तपाईँले एउटा दलको भातृ सङ्गठनको पत्रकारिताको सदस्यता लिएर त्यहीँबाट टिकट पाएर नेपाल पत्रकार महासङ्घमा विजय प्राप्त गर्नुभयो होला महासचिवको, र सँगै झोला बोकेर हिँड्नुभयो कि के गरेर हिँड्नुभयो त्यो त हामीलाई थाहा छैन। रघुजी, यहाँले के गर्नुभयो? त्यस कारणले गर्दा तपाईँले पत्रकार समग्र देशभरिका मिडिया अनि पत्रकारलाई पढाउने होइन। मैले गरेको पत्रकारिता ठिक मेरै अनुसारले गर, तिमीहरूले गलत व्याख्याहरू गर्यौ भन्ने त्यो अधिकार पनि आजको संविधान र कानुनले रघुजी पन्तजी माननीयज्यू तपाईँलाई त्यो छैन। कुन चाहिँ कानुनले दिन्छ मिडियालाई थर्काउने? अनि तपाईँ आज माननीय सांसद समानुपातिकबाट हुनुभयो भन्दैमा सारा कानुन, सारा नियम, सारा पत्रकारिताको लय शैली आज के तपाईँको नेतृत्वको सरकारको आलोचना गर्न नपाउने हो? जय जयकार गर्नुपर्ने हो? राम्रो काम गर्नुहोस्, राम्रै समाचार आउँछ आउला, नराम्रो गरे खबरदारी त पत्रकारले गर्छ, मिडियाले गर्छ। मिडियालाई विश्वमा तपाईँले क्यानाडाको उदाहरण दिनुभयो, अमेरिकाको दिनुभयो, भारतको दिनुभयो, कता कताको दिनुभयो। कुनै पनि लोकतान्त्रिक देशमा मिडियालाई अपोजिसनकै दर्जामा हेरिन्छ, किनभने उसको काम भनेको खबरदारी गर्ने पहिलो कर्तव्य हुन्छ, सत्य तथ्य समाचार ल्याउने पहिलो कर्तव्य हुन्छ। तपाईँहरू समितिमा बाजाबाज गर्ने, एक आपसमा आरोप प्रत्यारोप गर्ने, अनि त्यहाँनिर प्रश्न त तपाईँले उठाउनको लागि नै कसैलाई कुनै कर्मचारीलाई बोलाउनु भयो होला, मुख्य सचिवलाई बोलाउनु भयो होला, उनले बयानमा के दिन्छन् त्यो समाचार प्रसारण गर्दा तपाईँलाई यत्रो विघ्न काँडो किन बिज्यो? हामी प्रश्न गर्न चाहन्छौँ।
थाहा छैन। हुन त अहिले तपाईँहरूकै हातमा डाडु पन्याउँछ, पत्रकारको मुख टाल्न पनि सक्नुहुन्छ, रोक लगाउन पनि सक्नुहुन्छ, सदनको पास पनि खोज्न सक्नुहुन्छ। अब गर्न त के सक्छन् र पत्रकारले? एउटा कलम हो, एउटा मुख हो, यसरी बोल्ने हो, अरू केही त छैन हामीसँग। गर्नु पनि होला, रोक्नु पनि होला। भोलि सिंहदरबारै छिर्न पनि रोक्नुहुन्छ तपाईँहरूले, सदनभित्र छिर्न पनि रोक्नु होला तपाईँहरूले, सक्नुहुन्छ, गर्नुहोस्, के के गर्नुहुन्छ। तर यो किसिमको पत्रकारिता सिकाउने कोसिस चाहिँ नगर्नु होला। तपाईँ आफ्नो काम गर्नुहोस्, आफू राम्रोसँगले काम गर्नुहोस्। तपाईँका गलत समाचार कसैले निकालेछन् भने अनि बोल्नुहोस्। तपाईँले अब आज जुन बोल्नुभएको छ त्यो विषय हाल्दा पनि अब गलत हुन्छ भने हामी त हाल्छौँ, तपाईँले बोलेकै हो त्यो पनि देखाउँछौँ हामी तपाईँहरूको। त्यस कारणले गर्दाखेरि हिजो तपाईँले कसरी पत्रकारिता गर्नुभयो थाहा छैन, गजबै गर्नुभयो ठिकै गर्नुभयो थाहा छैन। तपाईँले राम्रो पत्रकारिता गर्नुभयो भन्ने चाहिँ हामीलाई लागेको थियो, तर तपाईँको आजको यो भर्सनले गर्दाखेरि कता कता मनमा अलिकति के हो के हो भने जस्तो चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि रघुजी पन्तजीले आज जुन पत्रकारहरूलाई रोक्ने अमेरिकाको उदाहरण, क्यानाडाको उदाहरण तपाईँलाई थाहा छ, त्यहाँको शासन व्यवस्था प्रणाली नेपाल र अमेरिकाको फरक छ। त्यहाँको डेभलपमेन्ट थाहा छ तपाईँलाई, त्यहाँको प्रति व्यक्ति आय तपाईँलाई थाहा छ, क्यानाडाको थाहा छ। क्यानाडाले त राज संस्था मान्छ, त्यो पनि बेलायतको थाहा छ तपाईँलाई। त्यहाँ कति विकास छ, कति डेभलपमेन्ट छ, रोजगारीको अवस्था के छ, आम्दानी कति हुन्छ, त्यहाँको पब्लिकहरू कति धनी छन् तपाईँलाई थाहा छ। अनि गर्ने काम चाहिँ केही नगर्ने, विकास, समृद्धि, शिक्षा, स्वास्थ्य पनि त्यहाँ निःशुल्क छ क्यानाडामा। अनि त्यो खालको सुविधा केही पनि छैन, जिरो। अहिले काठमाडौँबाट बाहिर जाँदाखेरि घरि बिजोग छ बाटोको अवस्था। अनि गर्न पिटिकै केही नगर्ने, विकासका कुरामा चाहिँ देशलाई भद्रगोल बनाइदिने, रोजगारीका कुरामा भद्रगोल बनाइदिने, अनि कहाँको एउटा आफ्नो स्वार्थ पुरा हुन चाहिँ क्यानाडामा यस्तो छ, बङ्गलादेशमा उस्तो छ। बङ्गलादेशमा त अस्ति के भएको थियो आन्दोलन, त्यो पनि थाहा होला यहाँलाई। त्यो बोल्यो भने चाहिँ फेरि अहिले तपाईँहरू थुनामा लानुहुन्छ, बोल्न पाइँदैन, अराजक हुन्छ। त्यस कारणले गर्दाखेरि भारतमा यस्तो, क्यानाडामा उस्तो भनेर भन्नुभन्दा पनि आजको जुन पत्रकारिता छ, जहाँ पनि समस्या हुन सक्छ, राजनीतिमा पनि समस्यै समस्या छ, कतिपय नेताहरू भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारी नेताहरू पनि देखिएका छन्। यसको अर्थ यो होइन कि राजनीति गर्नलाई प्रतिबन्ध लगाउनुपर्छ। समस्या जुनसुकै सेक्टरमा पनि देखिन्छ, हुन्छ नै, त्यहाँ राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, तर समग्रमा जसरी तपाईँले अहिले प्रतिबन्ध लगाउने कुरा गर्नुभएको छ, यो चाहिँ त्यति उचित भएन जस्तो लाग्छ। सूचना विभागको कार्ड लिइसकेपछि यसरी रोक्न चाहिँ नमिल्ला। एकैछिन सुनौ रघुजी पन्तको आज राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेको यो विचार।
म आफै पत्रकार हुँ, महासचिव हुँ, होइन, महासङ्घको महासचिव हुँ। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभए अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन हौ, होइन, किनभने किन गयौँ भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अवदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन नि उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने।
नेकपा एमालेका माननीय सांसद रघुजी पन्तको यो भनाइ पनि सुनिसक्नु भएको छ। हो, रवि लामिछानेले चिन्ता लिए जस्तै यहाँ कति बेला के हुन्छ भन्न नसकिने अवस्था देखिएको छ। यहाँनिर पत्रकारहरूको इन्ट्रीलाई पनि रोक्ने सम्मका आवाजहरू खुलेआम मलाई केही मतलब छैन भनेर यसरी माननीय सांसदहरू बोल्दै हिँड्न थालेका छन्। स्वयं मन्त्रीहरू नै जो अलिकति केही गरौँ भन्ने मन्त्रीहरू पनि अहिले नटिक्ने अवस्था सुरु भएको छ। त्यो खालको अवस्थाहरू हामीले देखिरहेका छौँ। शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको छ।
र अर्को अब यहाँ व्यवस्थाका कुरा गरौँ। व्यवस्था विरोधीहरू सलबलाए भन्दै प्रमुख प्रतिपक्षी दल पनि सत्तारूढ दलसँग अङ्कमाल गर्दै हिँडेको छ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष जसरी कुरा फेर्दै हिँडिरहेका छन् दर्शकवृन्द, त्यसका उदाहरण यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। राजेन्द्र प्रसाद लिङ्गदेनलाई जब सिंहदरबारभित्रबाट उनले जब प्ले कार्ड लिएर बाहिर निस्किँदै थिए, सिंहदरबार परिसरमै थिए, त्यसबेला उनलाई प्रहरीले नियन्त्रणमा लियो र केही घन्टापछि उनलाई रिहाई गर्यो। त्यसबेला उनले के भने भन्दाखेरि यो सरकारले गर्ने यही हो, अर्थात् यसरी नै पक्राउ गर्ने हो। तर हामीले जे भनेका थियौँ, जसरी आजको प्रदर्शन हेर्नुहोस् है, आजको प्रदर्शन भनेको 7 गतेको प्रदर्शन सफल भएको छ अरे। हिजोको 7 गतेको प्रदर्शन सफल भएको छ। हामी निषेधित क्षेत्रमा गएर सरकारको ध्यान आकर्षण गर्छौँ, प्रदर्शन गर्छौँ भनेका थियौँ, त्यो सफल भएको छ। हेर्नुहोस् कसरी राजेन्द्र प्रसाद लिङ्गदेनले झुट बोलेका छन्। उनले निषेधित क्षेत्रमा गएर सामूहिक गिरफ्तारी दिन्छौँ भन्दै सुरुमा कुर्लिए र आम व्यक्तिहरूलाई 7 गते त्यहाँनिर आउनको लागि आह्वान गरे। तर जब हिरासतबाट उनी मुक्त भए र आफ्ना साथीहरूलाई रिहाई गर्नुपर्छ भन्दै अडान लिँदै सामूहिक उनले गिरफ्तारी दिने भने, तर उहाँहरूको साथी अहिले पनि रविन्द्र मिश्र प्रहरीकै नियन्त्रणमा छन्। तर उनी हत्त न पत्त 2-4 घन्टा पनि हिरासतमा नबसिकन निस्किएर उनले के भने भने खबरदारी गर्न हो। बोली फेरे, झट्ट सुन्दा त कतिपयको ध्यान जाँदैन, तर बोली फेरेका छन् राजेन्द्र प्रसाद लिङ्गदेनले। उनले सामूहिक हामीले गिरफ्तारी दिने भनेका थिए, त्यस्तो खास केही पनि भएन, गतिलो खालको। र उनले बोलेको यो बोली र त्योभन्दा अगाडि जसरी बिजुली बजारको पुलमा साथीहरूलाई बोलाउँदै थिए त्यो बोली पनि राख्नेछौँ। सर्वप्रथम यो हेरौँ।
यो सरकारले गर्ने यही हो, तर हामीले जे भनेको थियौँ, जसरी कार्यक्रम आज प्रदर्शन सफल भएको छ, हामी निषेधित क्षेत्रमा गएर हामीले सरकारको ध्यान आकर्षण गर्छौँ, प्रदर्शन गर्छौँ भनेको थियौँ, त्यो सफल भएको छ।
यिनले निषेधित क्षेत्रमा गएर हामीले सरकारको खबरदारी गर्छौँ गर्ने उद्देश्य थियो, हाम्रो कार्यक्रम सफल भयो, आन्दोलन सफल भयो भनेर भनेका छन्। तर हामी स्मरण गरौँ, उनले पहिला के भनेका थिए भने हामीले त 7 गते नै निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुन्ने सन्देश दिन तयार भइसक्यौँ। 22 गतेको कुरै आएन। 22 गते किन भन्दाखेरि संयुक्त आन्दोलन समितिले 22 गते सामूहिक चाहिँ गिरफ्तारी दिने भन्ने कुराहरू ल्याएको थियो, त्योसँग कुनै कुरै भएन। हामी 7 गते नै हामी त्यसरी चाहिँ सामूहिक रूपमा चाहिँ थुनामा जान तयार भइसकेका छौँ भन्ने प्रतिक्रिया त्योभन्दा अगाडि राजेन्द्र प्रसाद लिङ्गदेनले मिडियामा दिएका थिए। एकैछिन यो पनि सुनौँ।
हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने।
राजेन्द्र प्रसाद लिङ्गदेनको यो फेरिएको बोली यहाँहरूले सुनिसक्नु भएको छ। दुई फरक बोलीहरू आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एउटा एजेन्डा अहिले लगभग छोड्दै गएको जस्तो पछिल्ला केही दिनमा देखिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा निर्वाचनको बेलामा समेत लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो मुद्दामा खासै बोलेको कडी कडाउका साथ त्यो कुराहरू देखिरहेको छैन। र दुईजना नेता पक्राउ परेको विषयलाई गम्भीरतापूर्वक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका छौँ भन्दै राजेन्द्र प्रसाद लिङ्गदेन पनि बोल्दै हिँडिरहेका थिए। एकजना नेता अहिले पनि प्रहरीकै नियन्त्रणमा छन्, हिरासतमा छन् र उहाँहरूको रिहाई न्यायिक छानबिन समिति भनेको 15 गतेको जुन घटना थियो तिनकुनेको, त्यसमा न्यायिक छानबिन समितिको माग हामी गर्छौँ भनेर उनले त्यो एउटा अडान पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको थियो। राजेन्द्र प्रसाद लिङ्गदेनले बोल्थे, तर अहिले यो विषयमा पनि त्यति कडाइका साथ बोलेको देखिएको छैन। अब 12 गते सदन खुल्दैछ, हेरौँ अब त्यसमा राप्रपाले कसरी आफूलाई अगाडि बढाउँछ र जनआन्दोलन समितिले के गर्छ के गर्दैन थाहा छैन। अर्थात् अहिले पनि राजेन्द्र प्रसाद लिङ्गदेन आफैलाई सबै कुरा हुँ भन्ने खालको सन्देश दिनको लागि त्यो खालको कता कता त्यो सोच र मनोविज्ञान पनि कता कता देखिरहेको छ। राजेन्द्र प्रसाद लिङ्गदेनले 7 गतेको जनआन्दोलन अथवा जुन त्यो प्रदर्शन छ त्यो प्रदर्शनभन्दा आन्दोलनभन्दा अगाडि बोलेको यो भनाइ पनि सुनौँ।
दुईजना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ के गर्दै छैन थाहा छैन।
राजेन्द्र प्रसाद लिङ्गदेनको यो भनाइ पनि यहाँले सुनिसक्नु भएको छ। हामी फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूका नेता रविन्द्र मिश्र अहिले पनि प्रहरी हिरासतमा छन्। तपाईँहरू केही घन्टा प्रवेश गर्नुभयो, तपाईँहरूले आफ्ना कार्यकर्ताहरूलाई समर्थकहरूलाई बिजुली बजारको पुलमा बोलाउनु भयो, तर तपाईँहरूले त्यो पम्पलेट भनौँ अथवा त्यो प्ले कार्ड चाहिँ संसदीय दलको नेता संसदीय दलको कार्यालयबाट बाहिर आउँदाखेरिमा बोकेर निस्कनुभयो, पछि देखाउनु भयो, त्यहाँनिर तपाईँहरू गिरफ्तारीमा पर्नुभयो, तपाईँहरू सिंहदरबारमै त्यो खालको प्रदर्शन गर्नुहुन्थ्यो भने बिजुली बजारमा कार्यकर्ताहरूलाई र समर्थकलाई त्यसरी किन बोलाउनु भयो भन्ने यति बेला प्रश्न चाहिँ उभिएको छ, उठेको छ र यो प्रश्न धेरैले उठाइरहेका छन्। त दर्शकवृन्द, अहिलेको ओली नेतृत्वको सरकारको रवैयामा खासै परिवर्तन आएको देखिएको छैन। परिवर्तन हुन्छ कि भन्ने आशा गरौँ, भरोसा नगरौँ भन्ने अवस्था अहिले पनि यथावत रहेको छ। शिक्षा मन्त्रीको राजीनामाले अहिले तहल्का मचिएको छ, हङ्गामा सुरु भएको छ। हेर्दै जाउँ नेपालको जियो पोलिटिक्स कतातिर जान्छ र के खालका स्थितिहरू आउँछन्। यति बेला आर्जो देउबा राणा अहिले थाइल्यान्डमा छिन्, उनका कार्यक्रमका कुराहरू पनि आइरहेका छन्। शेरबहादुर देउबामाथि पनि धेरै खालका प्रश्नहरू अहिले आइरहेका छन्। खैर जे हुन्छ हेर्दै जाउँला। आजको भिडियोबाट म बिदा हुन्छु, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्, नमस्कार।